दर्शकहरूले पनि सुन्नु।
चुलबुल चुलबुल गर्छ यो मन तिमीलाई देख्दा, नसालु त्यो मुस्कानले म त भई फिदा। सत्ता जुतीमा सत्ता जुतीमा जादु छ कि महानी हो तिम्रो रूपमा, ओ जादु छ कि महानी हो तिम्रो रूपमा।
देख्नै नहुने लो बानी हो यो कस्तो, केटी देख्नै नहुने यो बानी हो यो कस्तो।
र यहाँ चाहिँ मलाई भन्नुहुन्छ, अब म मेरो र राजेश दाईको यो भोइस एकै खालको छ, सुट हुन्छ। म किनकि राजेश दाईको पहिलादेखि म सुन्थेँ, 6-7 वर्ष लगभग भइसक्यो। अनि जुन गाना गाउँदा नि टोन चाहिँ राजेश दाईकै जान्छ।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, ओ मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
यस इन्टरभ्यू हेर्नु भएको छ यदि राजेश पायल दाईले भनेदेखि उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँको नाममा चाहिँ दुईवटा गाना कोरेको छु र अस्ति भेटेँ, डर लाग्यो, भन्नु सकिनँ। अब यहाँदेखि दायाँदालाई चाहिँ म भन्न चाहन्छु, त्यो गाना अब अर्कोचोटिमा चाहिँ उहाँको गाना चाहिँ उहाँलाई साइन गर्नु अराएर त्यो गाना अब गर्नुलाई तयार गर्दै।
एकचोटि।
तिमी बन्नु सधैँ देउता, म मागिरहन्छु सधैँ वरदान, बन्नु तिमी सृष्टि म चम्किरहन्छु। ओ तिमी बन्नु सधैँ देउता, म मागिरहन्छु सधैँ वरदान, बन्नु तिमी सृष्टि म चम्किरहन्छु। अजम्बरी माया दिन्छु, जीवनभरि साथ दिन्छु, राइस किङको कसम भयो। दर्शन राइस किङ, दर्शन राइस किङ।
हिजो राति मैले तिमीलाई देखे सपनीमा, झस्किएर बिउजी हेर्दा थिएनौ विपनीमा। तिम्रो यादलाई भुल्न मलाई साह्रो भो, मर्नुभन्दा बाँच्नु पो अझ गाह्रो भो, मर्नुभन्दा बाँच्नु पो अझ गाह्रो भो।
मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी साथै पल पल अनलाइन टिभी र म सदाझै मेरी राई उपस्थित भइसकेकी छु। केही समयको अन्तरालपछि आज तपाईहरू सामु मिठो कुराकानी गर्नको निम्ति अनि मिठो कुराकानी गरेर सुनाउनको निम्ति उपस्थित भइसकेकी छु। र आज चाहिँ मसँग एकदमै अरबवाली मोडल भनेर चाहिँ चिनिरहनु भएको जो चाहिँ हुनुहुन्छ नुमा राई। उहाँ मोडल मात्र नभएर आजको दिनमा चाहिँ उहाँ सिङ्गर, एउटा गायिका बनेर पनि आफूले आफूलाई चिनाउँदै हुनुहुन्छ। त्यसै गरी एकदमै ह्यान्डसम हुनुहुन्छ, मेरै नजिक बसिरहनु भएको छ दिवस लेप्चन र नुमा राई। म उहाँहरू दुवैजनासँग गरिएको कुराकानी तपाईँहरूलाई देखाउँदैछु। आज हामी किङ रेकर्डिङ स्टुडियो अनामनगरमा छौँ र म स्वागत गर्न चाहन्छु सर्वप्रथम त अरबवाली मोडल नुमा राईलाई। हजुरलाई स्वागत छ।
Thank you so much.
त्यसै गरी दिवस हजुरलाई पनि।
धन्यवाद।
अनि आज एकदमै तपाईँहरू दुईजनाको डुएट सङ चाहिँ रेकर्डिङ भएको छ होइन, किङ स्टुडियोमा। कस्तो महसुस गरिरहनु भएको छ नुमा राई, आफू एक अब्बल मोडल हुँदाहुँदै पनि आजको दिनमा चाहिँ गायिका बनेर दर्शक सामु चिनाइरहँदाखेरि?
फर्स्ट अफ अल त खुसी लागिरहेछ होइन। मेरो मोडलिङ क्षेत्रभन्दा पनि मेरो गायन लाइन चाहिँ अलिकति पछि परिरहेको छ, त्यसमा चाहिँ दुःख पनि लागिरहेछ। जस हल्का फुल्का गीतहरू मिलिरहेछ, गाइरहेको छु। आज पनि एउटा रेकर्डिङ भयो।
र आजसम्म तपाईँले गीतहरू रेकर्ड गराइरहँदाखेरि चाहिँ के कतिवटा गीत रेकर्ड गराइसक्नु भएको छ?
खासै धेरै भएको छैन रेकर्डिङ, मेरो दुई तिनवटा भएको छ। आज एउटा भयो, आज डुएट सङ थियो, अगाडिको चाहिँ मेरो एउटा सिङ्गल थियो, धेरै छैन मेरो चाहिँ।
अनि तपाईँको चाहिँ पहिलो गीत रेकर्डिङ हो कि पहिलो स्टुडियो अनुभव हो कि पहिला पनि रेकर्ड गराइसक्नु भएको छ?
एउटा गरेको छ यो चाहिँ, हजुर यो चाहिँ नेक्स्ट सङको दिदीसँग चाहिँ उहाँलाई भनेर।
अगाडि पनि? हजुर हजुर।
गरेको हो।
र अहिले तपाईँ स्ट्रगल गरिरहनु भएको छ गीत सङ्गीतकै क्षेत्रमा, के बचपनदेखि के तपाईँलाई गायक बन्ने इच्छा थियो?
या त्यो चाहिँ हो, बाबाको नि एउटा सपना थियो र यो मेरो सपना नै हो, अनि त्यसलाई चाहिँ पुरा गर्नुको लागि चाहिँ स्ट्रगल।
Oh my God. अहिले नि बाबाको सपना भन्दाखेरि मेरो रियल स्टोरीसँग पनि मेल खाएको छ है। तपाईँ र म चाहिँ, म पनि गायिका बनाउने भन्ने मेरो बाबाको एउटा ड्रिम थियो, तर उहाँले देख्न पाउनु भएन है। र तपाईँको बाबा मम्मी चाहिँ अहिले कहाँ हुनुहुन्छ र तपाईँलाई देखिरहनु भएको छ भने के भन्नुहुन्छ उहाँहरूले तपाईँलाई फोन गर्दाखेरि, तपाईँको गीतहरू सुन्दाखेरि?
बाबा त हुनुहुन्न, खस्नुभयो होइन, मम्मू चाहिँ गाउँमै हुनुहुन्छ।
साँच्चै एकदमै भावुक बनायो तपाईँको यो शब्दहरूले। मेरो पनि बाबा खसेपछि मात्रै मैले गीत सङ्गीतलाई पाएकी थिएँ है। तपाईँ र म केही छिनपछि पनि कुराकानी गर्ने नै छौँ। र अहिले यो तपाईँको दोस्रो गीत रेकर्ड भइरहेको छ, योभन्दा अगाडिको गीत चाहिँ कस्तो टाइपको गाउनु भएको छ?
यो डान्सिङ नै थियो, त्यो नि डान्सिङ थियो, त्यो चाहिँ सरगम स्टुडियोमा गरेका।
सरगम स्टुडियो झापा, बौद्धको सरगम स्टुडियोमा तपाईँले रेकर्डिङ गराउनु भएको थियो।
बौद्ध। हजुर,
र कति समय अघि चाहिँ यो गीत रेकर्ड भएको थियो र अहिले कति समयको ग्यापपछि चाहिँ फेरि पनि तपाईँको डुएटसँग रेकर्डिङ भएको छ?
2 महिना भइसक्यो त्यो चाहिँ रेकर्डिङ गरेको हो। यो चाहिँ अब नुमा दिदीले भनेर अनि डुएट सङको लागि चाहिँ उहाँलाई भने, उहाँले नि मान्नुभयो अनि खुसी लाग्यो। अन्त डुएट सङ
अलिकति म तपाईँको परिचय क्लियर गराउन चाहन्छु। हजुर चाहिँ कहाँ घर भएर अहिले काठमाडौँ बसिरहनु भएको छ? हजुरको जन्मथलो, हजुरको बाबा, अहिले मम्मी बस्ने ठाउँ चाहिँ कहाँ हो?
उदयपुर हो। हजुर हजुर, उदयपुर वाबुङ्ला भन्ने ठाउँ, गाउँको नाम
उदयपुरमा हुनुहुन्छ उहाँहरू। र उदयपुरबाट अहिले गीत गाउनकै निम्ति काठमाडौँ आउनुभयो हो कि अरू केही काम पनि?
छैन। यो स्ट्रगल गर्दैछु, यो सङ्गीतकै लागि आएको भन्नुपर्छ।
कति समय भयो तपाईँ काठमाडौँ रहनु भएको चाहिँ?
2-3 महिना भइसक्यो भर्खर।
भर्खरै नयाँ हुनुहुन्छ।
हजुर हजुर हजुर,
र नयाँमा अनुभव कस्तो हुँदो रहेछ त? एउटा कस्तो अनुभव बटुलिरहनु भएको छ गीत सङ्गीतको क्षेत्रमा?
दुःख छ यो क्षेत्रमा लाग्नु होइन, अब स्ट्रगल गर्दैछु अब के।
केही हुन्छ कि होइन?
हजुर हजुर,
र आजको गीत रेकर्डिङ गराइरहँदाखेरि चाहिँ कस्तो अनुभव बटुल्नु भयो, कस्तो फिल भयो?
एकदम रमाइलो भयो। अब दिदीसँग, दिदी नै हुनुहुन्छ, एकदम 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 खुसी, एकदमै खुसी छु,
दिदीसँग सन्तुष्टि हुनुहुन्छ यो गीत रेकर्ड गराइरहँदा? उहाँको आवाज कस्तो लाग्यो?
एकदमै मनपर्छ मलाई।
सुरुमा उहाँको कुनै गीतहरू सुन्नुभएको थियो,
सुनेको छु अनि मोडलिङ खेल्नुहुन्छ उहाँ चाहिँ।
देख्नु भएको थियो?
हजुर,
र तपाईँ चाहिँ कसरी जोडिन पुग्नुभयो त नुमा राईजीसँग म कुरा गर्न चाहन्छु। उहाँसँग चाहिँ तपाईँ कसरी, दिवस लेप्चनसँग चाहिँ कसरी जोडिनु भयो?
एक्चुअली भन्नुपर्दाखेरि दिवस भाइ चाहिँ, भाइको र मेरो घर चाहिँ समथिङ 1 मिनट 2 मिनटको के अरे अन्तरालमा हो कि। अनि त्यही भएर म धेरै लामो समय बाहिर थिएँ। म बाहिर जाँदाखेरि सानै थियो कि यो नानीहरू बाबुहरू सानै थियो। म आउँदाखेरि चाहिँ एकदम मास्टर हेर्नुपर्ने भइसक्नु भएछ। अनि फेरि म्युजिकको एकदमै क्रेजी पनि, अनि अहिले स्टडी सँगसँगै उसले म्युजिकहरू पनि सिकिरहेको छ रहेछ काठमाडौँमा। त्यसपछि भेट भयो अनि ल के अरे दिदी गाउनु पर्यो तपाईँसँग गीत, मेरो चाहिँ एउटा गीत रेकर्ड भइसकेको छ, नेक्स्ट गीत तपाईँसँग मैले डुएट गाउनु पर्यो, प्लिज सपोर्ट गर्नु पर्यो मलाई, मेरो चाहिँ अब एउटा सपना छ अगाडि बढ्नु छ भनेर चाहिँ धेरै कुराहरू सेयर भयो।
हजुर हजुर।
अनि अर्को डाइहार्ड फ्रेन्ड चाहिँ छ हाम्रो राइस किङ दाजुको, दाजुको लागि दाजुको नाममा एक दुईवटा गीतहरू पनि गर्नुभएको छ हाम्रो भाइले। बेस्ट अफ लक भन्छु दाजुलाई चाहिँ। यही हाम्रो इन्टरभ्यूबाट नै म उहाँलाई सन्देश पनि दिन चाहन्छु, किनकि दाजु हाम्रो भाइले एकदमै खोजिरहनु भएको छ पछि भेट्नको लागि।
भेट्नको लागि।
अनि उहाँको नाममा एक दुईवटा गीतहरू कोर्नु भएको छ हाम्रो भाइले। त्यही भएर चाहिँ त्यो हाम्रो सिलसिलामा हाम्रो घर पनि नजिकै, त्यही भएर चाहिँ ल गरौँ न त भन्ने भयो। एउटा
भयो। त्यसपछि चाहिँ कति समयपछि चाहिँ तपाईँहरूको यो गीत रेकर्ड गर्न सफल हुनुभयो? कति समयको डिस्कस पछि?
एकदम इमर्जेन्सी अर्जेन्टली हो यो, हाम्रो त्यस्तो प्लानिङ कुनै प्लानिङ थिएन। भाइसँग मेरो कन्ट्याक्ट भयो, ल गीत गाउनु पर्यो दिदी भनेर भने, ल ठिकै छ नि त भने। अनि यता हाम्रो गीतकार भाइलाई राजा माबु भाइले लेख्नु भएको, राजा माबु भाइको शब्द छ भनेदेखि हाम्रो अशोक लिम्बू भाइले सङ्गीत गर्नुभएको छ, हाम्रो मनोज सामसुङ दाईले एरेन्ज गर्नुभएको छ यो गीत चाहिँ।
अनि सङ्गीतकार उहाँ पनि भनिदिनुहोस्। एरेन्ज गर्नुभएको छ।
अनि अलरेडी रहेछ क्या फेरि त्यो गीत चाहिँ, अब जस्ट जुरेको रहेछ भन्नुपर्छ।
हजुर हजुर।
अनि भाइलाई भन्दाखेरि ल दिदी तयारी छ भन्नुभयो। यो समथिङ एक हप्ता भयो है भाइ हाम्रो प्लानिङ एक
ओहो, एक हप्ताको बिचमा एकदमै राम्रो डान्सिङ गीत बनेको छ।
बनिसक्यो, हामीले रेकर्ड पनि गरिसक्यौँ, अब हेर्नुपर्छ कस्तो आउँछ।
एकदम एकदम मैले पनि सुनिरहेको थिएँ, एकदमै राम्रो लाग्यो। र तपाईँ चाहिँ राजेश पायल राईको बिग फ्यान?
एकदमै एकदमै दाइ भेटेको छ हजुर, तर बोलेको छैन।
अहिलेसम्म उहाँलाई भेट्नु भएको छैन? भेट्नु भएको छ। अनि किन अनि भेटेर पनि नबोल्नु भएको त?
उहाँ अब दाइ हो, अब डर लाग्यो, त्यो फर्स्ट टाइम भेट्दा चाहिँ डर लाग्यो अनि त्यतिकै
के पिट्नुहुन्छ? ठुलो स्वरको हुनुहुन्छ, पिट्नुहुन्छ जस्तो लाग्यो।
होइन, त्यो भेट्ने होइन, त्यो एउटा रेस्पेक्ट इज्जत गरेर डर लाग्छ, एकदम एकदमै डर लाग्छ उहाँदेखि।
इज्जत गरेर डरले चाहिँ बोल्न नसकेको।
अब चाहिँ भेट्नुभयो भने के बोल्नुहुन्छ?
बोल्छु।
उहाँको सबैभन्दा मनपर्ने गीत चाहिँ तपाईँलाई कुन हो?
छ दर्शन नमस्ते
हरेक गीतहरू राजेश दाजुले भनेपछि गाउनुभएको गीतहरू हरेक गीतहरू चाहिँ भाइको चाहिँ एकदम फेभरेट हो कि।
दर्शक राजेश पायल राई एकदमै राम्रो राइस किङ त हो उहाँ होइन। र एकदमै तपाईँहरूसँग कुराकानी गरिरहँदाखेरि आज नै रेकर्डिङ भएको गीत चाहिँ तपाईँहरूको मुखबाट सुन्नु मन पर्यो है। डुएट छ, सुरुमा कसले स्टार्ट गर्नुभएको छ?
मेरै हो।
तपाईँ नै हो? ओके, स्टार्ट गर्नुहोस्, दर्शकहरूले पनि सुन्नु।
चुलबुल चुलबुल गर्छ यो मन तिमीलाई देख्दा, नसालु त्यो मुस्कानले म त भए फिदा, सत्ता जुतीमा सत्ता जुतीमा जादु छ कि महानी हो तिम्रो रूपमा, ओ जादु छ कि महानी हो तिम्रो रूपमा।
धन्यवाद।
तपाईँ।
केटी देख्नै नहुने लो बानी हो यो कस्तो, केटी देख्नै नहुने यो बानी हो यो कस्तो। सरी मैले शब्दै बिर्सेँ। धेरै के ल केटी देख्नै नहुने लो बानी हो यो कस्तो, हत्या गर्छन् केटाहरू आश्वासन छ सस्तो, पञ्चा दौले पञ्चा दौले धेरै ल्याङल्याङ नगर है मार्लान् बाहुले। Thank you.
Oh my God, धेरै ल्याङल्याङ नगर है, मार्लान बाउले अरे, मार्लान बाउले भन्नुभएको छ नि, डर लागेन?
अब गाना हो, मार्नुहुन्न होला
एकदमै एकदमै राम्रो अनि एकदमै मिठो गीत। र यो हामीले यो गीतको चाहिँ भिडियो कहिले हेर्न पाउँछौँ, अर्थात् तपाईँहरूको यो गीत चाहिँ दर्शकहरूले कहिलेसम्म सुन्न पाउनुहुनेछ
उहाँ दिदीले भन्नुहुन्छ।
भन्नु?
होइन, यो हाम्रो लिपसिङहरू भइसक्यो होइन। यो लिपसिङ भिडियो चाहिँ मेबी अब 2-4 दिन समथिङ एक हप्ताको टाइम राखौँ न, आउट भइहाल्छ, यो हेर्न पाइहाल्नुहुन्छ। र यसको ओरिजिनल भिडियो भनेको चाहिँ मेबी हामीले 1-2 महिना पछाडि गर्छौँ होला,
एक दुई महिनापछि डान्सिङ गीत छ, डान्स टाइपकै भिडियो ल्याउनु हुनेछ।
एकदमै आशा गर्।
र कस्तो कस्तो भन्छ नि, कसलाई खेलाउने होइन, मोडलहरू कसलाई राख्ने विचार गर्नुभएको छ कि आफै खेल्ने? तपाईँ त एक मोडल पनि हुनुहुन्छ,
होइन, यस गीतमा चाहिँ मैले प्लानिङ गरे अनुसार चाहिँ यसमा मेबी नयाँ मोडलहरू हुन्छ I think
भनेपछि उहाँहरू नयाँहरूलाई तपाईँले चान्स दिनुहुन्छ।
अभियसली.
र एकदमै तपाईँ एक मोडल हुँदाहुँदै पनि गीत गाउँदै गर्दाखेरिको समयमा होइन, आफूले आफूलाई चाहिँ के भनेर चिनाउँ जस्तो लाग्छ, अर्थात् गायिका अर्थात् मोडल?
अहिलेसम्म त्यो पाटो मैले छुटाएकै छैन होइन। अब मोडलिङ पनि गरिरहेको छु, गीतहरू पनि हल्का गाइरहेको छु भनेदेखि अहिलेसम्म चाहिँ म यो नै हो भनेर चाहिँ भन्दिनँ। अझ अब मिलेको खण्डमा गीतहरू पनि गाइरहेको छु, मिलेको खण्डमा भिडियोहरू पनि गरिरहेको छु भनेपछि मैले अब यो नै बाटो अप्नाउनुपर्छ भनेर अहिलेसम्म छुट्याएको पनि छैन र छुट्याउने समय पनि भयो जस्तो लाग्दैन मलाई।
र दर्शकहरूले चाहिँ कस्तो रेस्पोन्स दिइरहनु भएको छ? तपाईँ अहिले विदेशी भूमिमा रहेर पनि होइन, एउटा अरब कन्ट्रीबाट चाहिँ तपाईँले अरबवाली मोडल भनेर आफूलाई चिनाउन सफल हुनुभएको थियो होइन, र अहिले नेपाल आएर पनि यसै क्षेत्रमा लागिरहनु भएको छ, कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
एकदमै दर्शकदेखि चाहिँ राम्रो प्रतिक्रिया पाइरहेको छु होइन, राम्रो साथ सपोर्टहरू पनि भइरहेछ, पाइरहेको छु। दर्शकले नै सपोर्ट गरेर आज म यहाँसम्म छु। आशा गर्दछु अगाडिको दिनमा पनि धेरै सपोर्ट गर्नुहुनेछ, साथ दिनुहुनेछ। खुसी छु जे होस्।
हजुर एकदमै। र तपाईँलाई चाहिँ हुन्छ नि अघिल्लो गीतमा चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको थियो र अहिले यो रेकर्डिङ भएको गीतमा चाहिँ हुन्छ नि अहिले अब यहाँनिर रहनुहुने, यहाँ स्टुडियोमै हुनेहरूले त धेरैले तपाईँको गीत सुनिसक्नु भएको छ, तपाईँको आवाज होइन, के भनिरहनु भएको छ, कस्तो किसिमको रेस्पोन्स दिइरहनु भएको छ?
राम्रै दिनुभएको छ। यो अर्को सङ चाहिँ मिक्सिङ भर्खर हिजो सकिया छ, अब युट्युबमा अब छैन छैन छैन।
आएको छैन।
र यहाँ चाहिँ अब मलाई भन्नुहुन्छ, अब म मेरो र राजेश दाईको यो भोइस एकै खालको छ, सुट हुन्छ। म किनकि राजेश दाईको पहिलादेखि म सुन्थेँ, 6-7 वर्ष लगभग भइसक्यो। अनि जुन गाना गाउँदा नि टोन चाहिँ राजेश दाईकै जान्छ।
टोन राजेश दाईकै जान्छ भन्दाखेरि मलाई पनि कता कता अहिले अगाडिको गीतमा पनि मलाई त्यस्तै त्यस्तै लाग्यो होइन, के राजेश पायल दाईलाई नै देखेर तपाईँ म पनि उहाँ जस्तै हुन्छु, उहाँकै जस्तो आवाज बनाउँछु भनेर बच्चैदेखि गाउनुहुन्थ्यो?
यस्तो थियो, पहिला म सानो हुँदा चाहिँ रेडियोतिर दाईको गानाहरू आउँथ्यो, सुन्थेँ। त्यो त्यति बेला मोबाइल थिएन, त्यही गाइन्थ्यो, अब मोबाइल थिएन, रेडियोमा सुनिन्थ्यो। अनि
भनेपछि अहिले मैले मायाले दिएको चिनो गीत आउँछ राजेश पायल राईको, उहाँको त्यो गाइदिनुहोस् न, एकदम मलाई मनपर्छ।
हुन्छ।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, ओ मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सर्यो, कि अन्तै सर्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। धन्यवाद।
ओ my God, ताली बजाइदिनुहोस् न एकचोटि। एकदमै मैले मायाले दिएको चिनो एकदम राम्रो लाग्यो है। तपाईँको भोइस क्वालिटीहरू राजेश पाल दाई जस्तै नै भन्नुभएको छ, अरूले पनि भन्नुभयो होइन, मलाई पनि कता कता त्यस्तै लाग्यो, एकदमै राम्रो गाउनुभयो। एकदमै शुभकामना दिन चाहन्छु। र यस इन्टरभ्यू हेर्नुभएको छ यदि राजेश पाल दाईले भनेदेखि उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँको नाममा चाहिँ दुईवटा गाना कोरेको छु र अस्ति भेटेँ डर लाग्यो, भन्नु सकिनँ। अब यहाँदेखि दायाँदालाई चाहिँ म भन्न चाहन्छु, त्यो गाना अब अर्कोचोटिमा चाहिँ उहाँको गाना चाहिँ उहाँलाई साइन गर्नु अराएर त्यो गाना अब गर्नुलाई तयार गर्दै।
एकचोटि गाइदिनुहोस् न प्लिज। राजेश पाल दाईको लागि दुईवटा गाना लेख्नु भएको छ अरे होइन, उहाँको गाना सुनौँ न त एकचोटि।
हजुर।
तिमी बन्नु सधैँ देउता, म मागिरहन्छु सधैँ वरदान, बन्नु तिमी सृष्टि म चम्किरहन्छु। ओ तिमी बन्नु सधैँ देउता, म मागिरहन्छु सधैँ वरदान, बन्नु तिमी सृष्टि म चम्किरहन्छु। अजम्बरी माया दिन्छु, जीवनभरि साथ दिन्छु, राइस किङको कसम भयो। Darshan Rai king, Darshan Rai king, Darshan Rai king, Darshan Rai king. धन्यवाद।
ओ my God, मलाई त यहाँ नै हुन्छ नि जिङ्ग भयो क्या यो दर्शन राइज किङ, कस्तो एकदमै राम्रो लाग्यो। आफै लेख्नु भयो है?
हजुर आफै, अनि अरू दादाहरूले नि पठाइदिनुहुन्छ, म कम्पोज गरेर राख्छु पछिलाई चाहिँ।
भनेपछि पछिको लागि चाहिँ धेरै सोच्नु भएको छ। अनि राजेश पाल दाईलाई यो गीत सुनाउँछु, आफ्नै भोकलमा सुनाउँछु सोच्नु भएको छ कि उहाँले चाहिँ यो गाइदिए हुन्थ्यो जस्तो लागेछ?
खास चाहिँ मै गाउने, दादाको चाहिँ साइन अनि त्यही के भन्नुहुन्छ त्यो तरिकाले गर्ने, दिनुहुन्छ दिनुहुन्न त्यो तरिकाले गर्ने हो।
भनेपछि अब राजेश पाल दाईलाई भेट्टाएर यो गीत अवश्य पनि सुनाउनु हुनेछ। एकदमै तपाईँको सोच पुरा होस्।
Thank you.
होइन, नुमा राईले सोच्दै हुनुहुन्छ होला दिवससँग मात्रै कति बोलेको, ह्यान्डसम देखेर हो कि भनेर बा भन्दै हुनुहुन्छ है। त्यही भएर म यतातिर पनि फर्किन चाहन्छु। एकदमै राम्रो गीत रेकर्डिङ भएको छ होइन, लिपसिङ भिडियो पनि बनाइसक्नुभयो। बिहानबाट नै यो गीत रेकर्ड गराउनु भएको होला। तपाईँले त पहिला नै रेकर्ड गराएर लिपसिङ भिडियो आइसकेको छ होइन। अब भाइ भर्खरै नयाँ हुनुहुन्छ, उहाँसँग गीत रेकर्ड गराइरहँदाखेरि चाहिँ कतिको सहज महसुस भयो?
होइन, अब त्यस्तो खासै गाह्रो भएन, राम्रै भयो, सहजै भयो, नर्मलै भयो, खासै धेरै टाइम पनि लागेन।
एकैछिनमा डान्सिङ गीत हो, म त डान्स पनि गरिहाल्छु, मोडल हो भनेर छिटो छिटो गरेर गाउनु
होइन, एउटा सपोर्टर अब भाइले पनि पहिले नै स्टुडियोमा छिरिसक्नु भएको थियो, गाइसक्नु भएको थियो, फेस गरिसक्नु भएको थियो, त्यही भएर पनि सजिलो भयो क्या।
हो। तर उहाँ त 2 महिना मात्रै भयो, तपाईँको त 2 वर्ष भइसक्यो होला नि त अगाडिको गीत रेकर्ड भएको।
त्यो पनि हो।
के बिर्सिनु भएको थियो कि तपाईँ त पुरा हुन्छ नि नाटकहरू पनि देखाउनु हुँदो रहेछ है तपाईँको त्यो, तपाईँ दुनियाँ गर्नुहुन्छ क्या। म यसो तपाईँ घरिघरि स्ट्याटस पनि खतरा खतरा लेख्नु,
त्यो नल्याउला
यो चाहिँ के हो? अनि अहिले साउन लागेको छ होइन, सबै नारीहरूले चाहिँ चुरा लगाएर मेहेन्दी लगाएर, इक्जाम्पल मैले पनि लगाएको छु, हिँडिरहेछन्।
होइन, त्यो
तपाईँले चाहिँ दुईवटा हात यसरी देखाएर अघि त्यो पनि देखिरहेको थिएँ, बुधो चाहिँ छैन भनेर। यो विषयमा अलिकति कुरा गरौँ न। तपाईँ तोते बोल्ने हो?
त्यस्तै लाग्दो रहेछ।
तपाईँको स्ट्याटस पढेर हुन्छ नि एकदम रमाइलो कुराकानी है यो चाहिँ। तपाईँको स्ट्याटस पढ्ने दाइहरूले पनि भन्नुहुन्छ क्या, यो बहिनीले त स्ट्याटस पढ्नेलाई पनि तोतले तोतले बनाउने रहेछ भन्नुहुन्छ क्या।
धेरै कमेडी कमेडी हुन्छ होइन। अब सानो एउटा मिस्टेक गर्दाखेरि, मिस्टेकै गरेर राख्दाखेरि पनि धेरैवटा कमेन्ट्सहरू आउँछ नि त, त्यसले गर्दाखेरि पनि कमेडी धेरै जान्छ क्या, एउटा रमाइलोको लागि पनि। किन गर्थ्यो भने फर्स्ट टाइम
किन यो शक्ति भन्ने हुनुहुन्छ, उहाँ कमेडियन पनि हो, उहाँसँग पनि सहकार्य धेरै गर्नुभएको छ, भिडियोहरू पनि खेल्नु भएको छ होइन, सिरियलहरू पनि खेल्नु भएको छ, के उहाँसँगको सहकार्यले नै यो तपाईँलाई पनि कमेडियन बनायो कि क्या हो?
होइन होइन त्यस्तो होइन, अलिकति फन्नी टाइपको कुनै कुनै समयमा मोड त्यस्तै हुन्छ नि त, त्यो मोड अनुसारले गर्ने हो। सधैँ म लेख्दा नि लेख्दिनँ पनि, समटाइम लेख्दाखेरि पनि अब अलिकति हाँस्न पाए हुन्थ्यो भन्ने टाइपले मात्रै रहेछ।
सिरियलहरू पनि खेल्नु भएको छ है,
खेलेको छु।
धेरैवटा कुरामा हात लाउनु भएको छ है, एकदमै धेरै प्रगति पनि गरिरहनु भएको छ। फेसबुकमा स्ट्याटस लेखेर विश्व कीर्तिमान राख्ने सोचमा हो कि जस्तो पनि लाग्छ घरिघरि।
होइन होइन त्यस्तो होइन, त्यस्तो होइन। त्यो कहिले कहिले मुड आउँदाखेरि हाँस्न मन लाग्यो भनेदेखि एउटा मात्रै शब्द चाहिँ कन्जुसाइ गर्थ्यो भनेदेखि धेरैवटा कुरा आउँछ नि त त्यहाँ, त्यो रमाइलो हुन्छ।
एकदम एकदमै रमाइलो कुराकानी। र म फेरि पनि नुमा राईसँग त किन किन बोल्नै मन लागेन है, यता ह्यान्डसम देखेर होला दर्शकबिन मेरो मन पनि यतै गइरहेछ। म उहाँसँगै कुराकानी गर्न चाहन्छु। मसँग गफ गर्दा लाज लागिरहेछ क्या, मुसुक्क मुस्कुराउँदै पनि हुनुहुन्छ।
छैन छैन छैन,
छैन है? र आजभन्दा अगाडि तपाईँले कतिवटा मिडियामा चाहिँ इन्टरभ्यू दिइसक्नु भएको छ होइन, स्ट्रगल गरिरहनु भएको छ काठमाडौँमा आएर?
पहिलो आजै हो यो इन्टरभ्यू चाहिँ मेरो।
होइन, मैले राजपाल दुरुस्तै राजपाल राईको जस्तै स्वर भनेर अर्को पनि मैले देखेको थिएँ इन्टरभ्यू,
होइन होइन भाइको होइन, यो भाइको होइन, भाइको फर्स्ट
छैन
तपाईँको होइन?
हो, त्यो भाइ अर्कै हो, यो भाइ अर्कै हो, फर्स्ट हो।
छैन छैन, यो फर्स्ट।
होइन, भनेपछि तपाईँले फर्स्ट टाइम चाहिँ मिडियामा आएर इन्टरभ्यू दिइरहनु भएको छ होइन, कस्तो ढुकढुक भइरहेछ होला? त्यसमा पनि अब मसँग बसिरहनु भएको छ है, हल्का हल्का ढुकढुक भइरहेछ।
छैन, हल्का हल्का त्यो फर्स्ट टाइम हो। हजुर हजुर, First time.
र स्टडी सँगसँगै अहिले म्युजिक क्लास पनि लिँदै हुनुहुन्छ कि?
म्युजिक क्लास छैन अहिले, यो गाना रेकर्डिङहरूले गर्दा चाहिँ अहिले रोकिरहेको छ त्यो म्युजिक।
कोसँग यहाँ बस्दै आउनु भएको छ अहिले?
फुपूको छोरा छ, हजुर चाबेल।
उहाँसँग। र मैले सोध्न चाहेँ होइन, अब हामी पनि धेरै दुःख गरेर, धेरै स्ट्रगल, धेरै सङ्घर्ष गरेर आएका छौँ होइन यो ठाउँसम्म। हामी पनि एउटा सङ्गीत प्रेमी नै हो र हिजोको दिनमा सुरुमा स्टार्टिङमा काठमाडौँ आउँदाखेरिको समयमा एकदमै दुःख हुन्थ्यो है, त्यति बेला कसैले स्पोन्सर गर्दै पनि गीत गाउन पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। र मैले सोध्न चाहेँ, हुन त यो तपाईँको पर्सनल कुरा हो तर पनि मैले सोध्न चाहेँ है, तपाईँलाई चाहिँ यो गीत रेकर्ड गराइरहँदाखेरि चाहिँ कसले स्पोन्सर गरेर गाइरहनु भएको छ कि आफ्नै परिवारबाट सपोर्ट छ?
खास चाहिँ मेरो चाहिँ मम्मी दुईजना हो। म चाहिँ जेठी ए कान्छीपट्टि कान्छा हो। अनि एकजना दादा चाहिँ बाहिर हुनुहुन्छ मेरो, अनि ठुलो मम्मीको छोरा पनि बाहिर हुनुहुन्छ कान्छा।
हजुर हजुर,
उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ उहाँहरूको।
उहाँहरूकै सपोर्टबाट, उहाँहरूकै स्पोन्सरबाट गीत रेकर्ड भइरहेछ।
हजुर एकदमै एकदमै,
आजको गीत पनि उहाँहरूले गर्नुभयो।
हजुर एकदमै।
एकदमै उहाँहरूलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ आफ्नो दाईहरू आएपछि खुट्टामै ढोक्छु है भन्नुहुन्छ कि?
होइन त्यस्तो हो, अब दाइ हो, अब साथी जस्तै बोलिन्छ, अब त्यही हो त्यस्तै।
तपाईँलाई अहिले हुन्छ नि एउटा एकदमै भाइरलको जमाना छ होइन, धेरैजना कलाकारहरू चाहिँ अब भाइरल भएर आइरहनु भएको छ। एउटा गीत रेकर्ड नगराइकन उहाँहरू चाहिँ हुन्छ नि एउटा अरूको गीत कभर गरेर पनि धेरैजना भाइरल हुनुभएको छ। तपाईँलाई पनि त्यस्तो बन्नु मन पर्थ्यो कि मन पर्दैन थियो?
मलाई चाहिँ मन पर्दैन होइन। अब यो गाना रेकर्डिङ गर्दैछु।
जे गरिन्छ आफ्नो क्वालिटी देखाएर गरिन्छ, त्यो सोच राख्नुहुन्थ्यो।
हजुर एकदमै एकदमै हजुर।
र एकदमै तपाईँको दुईवटा गीत रेकर्ड भइसकेको छ, अबको प्लानिङ चाहिँ के छ? अब चाहिँ कस्तो गीतहरू रेकर्ड गराउने, कस्तो कस्तो टाइपको गीतहरू गाउनुहुन्छ तपाईँले विशेष
अबको पालोमा चाहिँ त्यही राइस किङको दादाको गाना।
रेकर्ड गराउने सोचमा हुनुहुन्छ?
हजुर एकदम हजुर, उहाँलाई भनेर उहाँले के अब सुझाव दिनुहुन्छ त्यो अनुसार गर्ने।
हजुर, भेट्ने सोच पनि गरिरहनु भएको छ कि कसैलाई मलाई चाहिँ राजपाल दाईसँग एकचोटि भेटाइदिनुहोस् न पनि भनिरहनु भएको छ कि?
उहाँ नुमा दिदी भनेको छु।
तपाईँले भेट्टाइने बाचा गराउनु भएको छ है?
एकदमै गराएको छु।
हो।
त्यही भएर म दाजुलाई अघि नै सन्देश दिइसकेको छु। हाम्रो भाइ चाहिँ दाजु तपाईँको एकदम हार्ट फ्रेन्ड छ, हाम्रो इन्टरभ्यू देखिहाल्नु भयो भने बिजी हुनुहुन्छ, फ्री त हुनुहुन्न, फेरि पनि यदि देखिहाल्नु भयो भनेदेखि यही च्यानल मार्फत तपाईँलाई चाहिँ एकदमै निम्तो गर्न चाहन्छु।
एकदम एकदम राजपाल राई दादा हाम्रो होइन राईहरूको चाहिँ साँच्चै हिरो, किङ राजा राजा हुनुहुन्छ होइन।
हिरो
मैले राजपाल दादासँग काम पनि गरिसकेको छु र म पनि भन्न चाहन्छु, यद्यपि तपाईँले यो इन्टरभ्यू हेरिहाल्नुभयो भनेदेखिको समयमा हाम्रो दिवसलाई चाहिँ भेट्न नबिर्सिनु होला भन्न चाहन्छु। मैले दिवस हिरो भन्न लागेको थिएँ तर अड्किएँ होइन। केही हुन्छ भन्दा भन्दा हुन्छ है, हिरो हिरो नै भन्छु नि त्यसो भए।
हुन्छ, केही छैन, एकदम हुन्छ हुन्छ।
ठिकै छ। अब गीतहरू रेकर्ड गराइरहनु भएको छ, कुराकानी पनि एकदमै रमाइलो भइरहेको छ र शब्द सङ्गीत पनि एकदमै राम्रो छ होइन। हामीसँग शब्दकार दादा पनि हुनुहुन्छ।
सङ्गीतकार पनि हुनुहुन्छ, तर उहाँहरू अलिकति क्यामेरा पछाडि नै बस्छु भन्नुभएको छ। एकदमै ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, त्यो भएर नि क्यामेरामा आउन मन नगर्नु भयो होला सायदै पनि दर्शकबिन। र ह्यान्डसम दादाहरूको शब्द त एकदमै मलाई मन पर्यो, साथै सङ्गीत पनि, र उहाँहरू दुवैजनाले एकदमै राम्रो गाउनु पनि भएको छ। हामी थोरै क्लिप तपाईँहरूलाई राख्ने पनि छौँ होइन। र अबको प्लानिङतिर थोरै जाउँ नुमा राईको, के कस्तो के प्लानिङमा हुनुहुन्छ? अर्थात् तपाईँको भिडियो सुटहरू पनि धेरै देखिरहेको छु, भिडियोहरू आउन बाँकी छ कि अर्थात् के छ?
अबको प्लानिङ भनेको यस्तै हो, अब कामहरू भइरहेछ होइन, हल्का फुल्का कामहरू भइरहेछ, म्युजिक भिडियोहरू भइरहेछ, आउनेवाला पनि छ, फेरि अब बन्नलाई रेडी भइरहेको पनि छ। अनि त्यही भएर त्यसैमा व्यस्त।
कतिको सन्तुष्टि हुनुहुन्छ नुमा राई यत्रो 5-6 वर्ष चाहिँ गीत सङ्गीतमा मोडल अरबवालीदेखि नेपाली के जाति के जाति मोडल हुँदा हुँदै पनि कतिको सन्तुष्ट पाइरहनु भएको छ?
म त एकदमै सन्तुष्टि छु।
यही मोडल क्षेत्रबाट अनि सिरियल गरेर अनि स्टेजमा गएर नाटक गरेर नै तपाईँको जीवनमा खानु लाउनु पुगिरहेछ?
त खाना लाउन यसैमा पुगोस् भनेर त हामीले कसैले पनि गरिँदैन, यो भनेको एउटा एम हो होइन।
यो बाहेक तपाईँको अरू के छ? तपाईँको त एकदमै ठुलो सेकुवा घर पनि छ भन्ने सुनेको थिएँ।
सबै आन्द्रा बुढी नकेला होइन थियो होइन।
भन्नु पऱ्यो नि त यसो दर्शकहरूलाई, अब होइन दर्शकहरूले पनि त सोच्नुहुन्छ होला नुमा राई त गीत सङ्गीतको क्षेत्रमा मोडलिङ क्षेत्रमा गएर बाँचिरहेछ भने हामी पनि बाँच्छौँ भन्ने उहाँहरूलाई पनि हुन्छ नि त एउटा होइन।
होइन, बाँच्नकै लागि त अलिकति गाह्रो नै छ होइन। हामीभन्दा सिनियर कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरू जति हामी पुगेकै छैनौँ होइन, हामी भनेको भर्खर स्ट्रगल गर्दैछौँ।
पहिलोचोटि आज नुमा राईले मनोरञ्जनको साथीमा इन्टरभ्यू दिँदै हुनुहुन्छ होइन? होइन, तपाईँको पहिलोचोटि इन्टरभ्यू हो, तर मैले तपाईँको इन्टरभ्यूहरू धेरै सुनेको छु। तपाईँ चाहिँ बच्चा हुँदाखेरि गीत रेकर्ड गराउँछु, 1200 भयो भने गीत रेकर्ड हुन्छ भनेर चाहिँ पैसा ढुङ्ग्रोमा लुकाउनुहुन्थ्यो अरे हो?
स्योर हो त्यो चाहिँ त्यतिखेर म मेबी 6, 7, 8, 9 वर्षको थिएँ होला। त्यो एउटा अविस्मरणीय पनि मेरो रह्यो। त्यतिखेर चाहिँ एफएमहरू अब जस्तै एउटा सङ्गम कार्यक्रम आउँथ्यो क्या धनकुटाबाट हो, त्यो चाहिँ हाम्रो भाउजूहरूले सुन्नुहुन्थ्यो। मैले पनि धेरै सुन्ने गर्थेँ अनि गीतहरू धेरै सुन्ने।
कसरी एक्कासी चेन्ज हुनुभयो त? अरब कन्ट्री गएपछि त अरबवाली हुनुभयो।
अनि त्यहाँबाट म गायिका बन्छु भन्दाखेरि चाहिँ हाम्रो भाउजूले के भन्नुहुन्थ्यो भनेदेखि गायिका बन्नलाई धेरै पैसा चाहिन्छ भनेर भन्नुभयो। अनि कति भन्दाखेरि 1200 चाहिन्छ अरे भन्नुभयो। अनि 1200 पैसा जम्मा गर्न थालेको तर कहिले पनि भएन। अनि
1200 कहिले पुगेन?
कहिले पनि भएन। अनि मोडलिङ क्षेत्रमा म कसरी आएँ भन्दाखेरि चाहिँ कामकै सिलसिलामा जबको लागि म बाहिर गएको थिएँ, नेपालबाट पोसिबल भएन, त्यहीँबाट मेरो मोडलिङ करियर सुरु भयो भन्नुपर्छ।
त्यहाँबाट तपाईँको मोडलिङ करियर स्टार्ट भयो र आज पनि त्यसैमा तपाईँ हुनुहुन्छ।
यसैमा छु।
एकदमै खुसीको कुरा, यतिका समयसम्म टिकिरहनु भएको छ होइन। र हामी कार्यक्रमको अन्त्य अन्त्यसम्म आइसकेका छौँ। दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी साथै पल पल अनलाइन टिभी र साथमा छु म मेरी राई। र म फेरि पनि दिवससँग थोरै कुराकानी गर्न चाहन्छु। अब पनि तपाईँको गीतहरू आउँदैछन् होइन, आज पनि एकदमै राम्रो गीत रेकर्डिङ भएको छ। र अन्त्यमा फेरि पनि एउटा गीत गाइदिनुहोस् न, तपाईँले राजेश पायल राईकै लागि लेख्नुभएको गीत।
त्यो चाहिँ अलिक कन्फ्युज भएको छ त्यो चाहिँ।
त्यो कन्फ्युज हुनुहुन्छ भने तपाईँ राजेश पायल राईको जुनसुकै गीत पनि गाएर सुनाउन सक्नुहुन्छ।
हुन्छ।
हिजो छुँदादेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुँदादेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, हे धेरै पछि भेट भो, दर्शन नमस्ते।
बल्ल बल्ल भेट भयो, दर्शन नमस्ते, दर्शन नमस्ते। एकदमै राम्रो गीत गाउनुभएको छ। दर्शकबिन, म एकचोटि नुमा राई मोबाइल खेलाउँदै हुनुहुन्छ, हिजो राति सपनीमा भन्ने गीत चाहिँ थोरै सुनौँ न हजुरको पनि, तपाईँको पहिलो रेकर्डिङ गीत।
ओके, यो गीत चाहिँ हाम्रो प्रतिभा एल्बम फर्स्ट एल्बमको थियो।
हजुर हजुर
फर्स्ट मेरो गीत पनि हो, जसमा शब्द कोर्नु भएको छ राजरोबर्ट अजनबीले, अनि सङ्गीत गर्नुभएको छ विष्णु अधिकारी दाजुले। विष्णु अधिकारी दाजुकै स्टुडियोमा रेकर्ड पनि गर्यो, ओपल स्टुडियोमा।
हजुर हजुर हजुर,
मेरो फर्स्ट गीत थियो। एक लाइन सुनाइदिन्छु है, अनलाइन के।
एक लाइन होइन हुन्छ।
हिजो राति मैले तिमीलाई देखेँ सपनीमा, झस्किएर बिउजी हेर्दा थिएनौ विपनीमा, तिम्रो यादलाई भुल्न मलाई साह्रो भो, मर्नुभन्दा बाँच्नु पो अझ गाह्रो भो, अझ गाह्रो भो। Thank you.
हिजो राति सपनीमा कसलाई देख्नुभयो? एकदमै मिठो गीत हिजो राति सपनीमा सुनाइसक्नु भएको छ नुमा राईले। उहाँको पहिलो रेकर्डिङ थियो। साँच्चै एकदमै सङ्घर्ष गरेर आइरहनु भएको छ विगत 5-6 वर्ष अघिबाट चाहिँ यही क्षेत्रमा र एकदमै सफलता पनि पाइरहनु भएको छ। र हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र म दिवस लेप्चनतिर फर्किन चाहन्छु। दिवस लेप्चन जो हुनुहुन्छ नवगायक होइन, तपाईँलाई हिरो बन्ने इच्छा चाहिँ कतिको थियो?
छैन, यो सिङ्गिङबाट चाहिँ यो सिङ्गिङ क्षेत्रदेखि चाहिँ के गर्छु भनेर केटिएम छिरेको छु।
त्यही त हिरो जस्तै हुनुहुन्छ त्यही भएर। र अन्त्यमा आइसकेका छौँ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? जतिले पनि यो तपाईँको भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि यो मेरी राईले मलाई बोल्नै दिएन, केही भन्नुपर्ने थियो, मनबाट उथल पोथल भएको थियो भन्ने लागेको छ भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ।
होइन, यो क्षेत्रमा भर्खर भयो, स्ट्रगल गर्दैछु। अब गानाहरू आउँदैछ, अब दर्शक श्रोताहरूले चाहिँ धेरै माया गरोस् अझै अगाडि र आज आउने दिनहरूमा अझै राम्रो गर्दै जानेछु। र राइस किङ, हजुर हजुर, राइस किङलाई भेटेर दादालाई चाहिँ उहाँसँग नि काम गर्ने ठुलो इच्छा छ।
निखारता ल्याउने छु होइन, ठुलो इच्छा छ।
हजुर,
एकदमै चाँडै तपाईँको राजेश पायल राईलाई भेट्टाएर चाहिँ उहाँसँग काम गर्ने एउटा ड्रिम चाहिँ पुरा होस् होइन, यही कामना गर्दछु।
thank you.
र फेरि आउँदो दिनमा पनि उहाँसँग गरिएको कुराकानी हामी लिएर आउने नै छौँ। र अन्त्यमा नुमा राईतर्फ फर्किन चाहन्छु। तपाईँ मोबाइलमा मात्रै धेरै बिजी हुनुहुन्छ, अघि स्ट्याटस हालेर आउनु भयो होला होइन, कमेन्ट हेर्दै हुनुहुन्छ कि क्या हो?
होइन, त्यतिकै हेरिरहेको थिएँ।
र अन्त्यमा केही भन्नु मन लागेको छ भने कृपया भन्न सक्नुहुन्छ। यति राम्री भएर आउनु भएको छ है, एकदमै राम्री देखिरहेको छु आज, आँखा तिरमिर तिरमिर हुँदैछ मेरो।
मभन्दा ब्युटी त आफै हुनुहुन्छ नि।
के भन्न चाहनुहुन्छ भने भन्नु।
होइन, लास्ट स्टेजमा दर्शक सम्पूर्णलाई चाहिँ thank you so much भन्न चाहन्छु फर्स्ट अफ अल, किनभनेदेखि दर्शक श्रोताहरूले नै आज मलाई नुमा राई भनेर चिनाउनु भएको छ।
चिनाउनु भएको छ,
तपाईँहरू मेरो लागि एकदम भगवान् हुनुहुन्छ, एकदमै साथ सपोर्ट सहयोग धेरै गरिदिनु भएको छ। तपाईँहरूको एकदमै यो साथ सपोर्ट हौसला मायाले गर्दाखेरि आज हामी यहाँसम्म पुग्न सफल छौँ। सो अगाडिको दिनमा पनि तपाईँहरूले सपोर्ट गरिदिनु नै हुन्।
सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, हौसला दिनुहोला होइन।
Obviously
अनि फेसबुकको स्ट्याटस पढ्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
I love you भन्न चाहन्छु।
दर्शकवृन्द, म कार्यक्रमको अन्त्यमा आइसकेको छु। उहाँ एकदमै तोते बोलीमा चाहिँ स्ट्याटस पनि धेरै लेखिरहनु भएको हुन्छ होइन, पटक पटक म हेरेर हाँस्ने पनि गर्छु। सबभन्दा पहिला चाहिँ म नुमा राईकै वालमा गएर चाहिँ उहाँको पोस्टहरू हेर्ने गर्छु क्या हाँस्नको लागि। र अन्त्यमा आइसकेका छौँ दर्शकवृन्द, एकदमै रमाइलो कुराकानी साथमा आज भर्खरै मात्र दिवस लेप्चन र नुमा राईको आवाजमा चाहिँ डुएट सङ रेकर्डिङ भएको छ। एकदमै डान्सिङ गीत छ, मैले अघि नै पनि सुनिसकेको छु। एकदमै राम्रो शब्द अनि त्यसमा अति राम्रो सङ्गीतले भरिपूर्ण यो गीतलाई चाहिँ तपाईँहरूले हेरिदिनुहोला। र केही समयपछि अर्थात् केही दिन केही हप्तापछि चाहिँ यो गीत तपाईँहरू माझमा आउनेछ र गएर हेरिदिनुहोला पनि भन्न चाहन्छु। र अन्त्यमा मेरो अनुरोध, हाम्रो मनोरञ्जनको साथी साथै पलपल अनलाइन टिभी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब र बेल आइकन क्लिक गर्न नभुल्नुहोला र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला र हामी मनोरञ्जनका साथी पलपल अनलाइन टिभी टिमलाई माया गरिदिनुहोला, साथै म मेरी राईलाई पनि धेरै माया गरिदिनुहोला भन्न चाहन्छु। नमस्ते।